हरि ओम। उपस्थित सम्पूर्ण भक्तवृन्द, भगवानका अनुरागीहरूमा मेरो प्रणाम छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमोस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दाय तपत्रनेत्रः येन त्वया भारततैलपूर्णं प्रज्वालितो ज्ञानमयं प्रदीपः। उपस्थित सज्जनवृन्द महानुभावहरूमा आज मलाई चाहिँ उज्जवल फाउन्डेसनका तर्फबाट उज्जवल गुरुज्यूले एउटा दायित्व प्रदान गर्नुभएको थियो। अकस्मात त्यही दायित्व पुरा गर्ने क्रममा म लागेको छु। अब त्यति खास जानेको त्यस्तो उता होइन, तैपनि जे परमात्माको
अगाडिको प्रसङ्ग पनि भन्नुहोला। अघि हामीसँग कार्की सर, अघि हामीसँग सेयर गर्नुभएको, तपाईँलाई बिहान के इन्ट्युसन भएको थियो, बेलुकी के भयो भन्ने कुरा पनि सेयर गर्नुहोला।
ए त्यो पनि भनौँ हजुर।
भनौँ भनौँ भनौँ।
हस्। र अस्ति शुक्रबारको दिन थियो, बिहान मैले चाहिँ भर्खर भर्खर म नयाँ चाहिँ शिष्य भएको छु हाम्रो उज्जवल गुरुको, र क्रियायोगको साधना गर्दै थिएँ। अकस्मात बिहान मलाई चाहिँ विष्णु सहस्रनामका बारेमा चाहिँ केही श्रवण गर्ने चाहिँ निर्देशन भयो र त्यो कुरो भन्ने कुरो नि भएन, चुप्प लागेको थिएँ दिनभरि। मलाई त्यही कुरा अचम्मै लाग्यो, बिहान यसरी भयो त्यो ध्यानको क्रममा भन्ने भएको थियो। त्यो दिन बेलुका शुक्रबारको बेलुका हाम्रो उज्जवल गुरुज्यूबाट अकस्मात चाहिँ ल आइतबार चाहिँ खाली छ, आइतबार विष्णु सहस्रनामको चाहिँ पाठ बलबहादुर कार्कीबाट गर्ने भनेर मलाई कुनै सङ्केत बिना, मलाई सोधै नसोधिकन उहाँबाट प्रस्ताव आयो। त्यसपछि मैले ओहो मलाई यो दायित्व आयो, अब मैले कसरी पुरा गर्ने भन्ने पनि मलाई लाग्यो। र हिजो पनि त्यसै क्रममा, त्यो ध्यानकै क्रममा चाहिँ मैले ल भगवान् हे बाबा मेरो लाज बचाइदिएपछि होला, जानेको केही छैन, बोलेको पनि खास त्यति अभ्यास होइन भनेर मैले त्यो श्रवण गरेपछि अनि केही कलेक्सन गरेँ। हिजो र आज चाहिँ जुन कलेक्सन गरेको थिएँ सोही कुरा अब म आज उहाँको आदेश अनुसार जानी नजानिकन म केही शब्दहरू राख्दछु। अब गल्तीमा त पक्कै पनि अब यहाँबाट क्षमा भइहाल्छ, यसमा थपथाप पनि पक्कै भइहाल्छ। र यसै क्रममा खोज्ने क्रममा यो विष्णु सहस्रनामको त महिमा गरी साध्यै छैन। आद्य जगद्गुरु शङ्कराचार्यजीको भाष्य, उहाँले भाष्य गर्नुभएको छ यो विष्णु सहस्रनामको बारेमा माममा, त्यो भाष्य अलिअलि हेरेँ। त्यसपछि हाम्रा प्राध्यापक शिवगोपाल रिसालज्यूले पनि यसमा केही लेख्नु भएको छ पद्यमा, त्यसको पनि हेरेँ। यही क्रममा हेर्दै गएर केही सानो नोट तयारी गरेँ। त्यही नोटका आधारबाट म आज केही आज कतिसम्म पुग्छ म त्यसलाई भन्दछु। यो भन्ने क्रममा सबैभन्दा पहिला विष्णु सहस्रनामको स्तोत्रका सम्बन्धमा यसको महिमा छोटोमा यसको भूमिका आज म भूमिकातिर लाग्दछु। किनभनेदेखि त्यसको महिमा श्रवण गरियो भनेदेखि अझ झन् धेरै त्यसप्रति श्रद्धा हुन्छ, झन् त्यसमा भाव उत्पत्ति हुन्छ। त्यसले गर्दाखेरि सुरुमा हामीले आज विष्णु सहस्रनामको चाहिँ यसलाई मैले त्यसको भूमिका केही बाँध्दछु। यो स्तोत्र अपौरुषीय वेदका हजारौं शाखाका ज्ञाता सर्वज्ञ साक्षात नारायण स्वरूप श्री कृष्णद्वैपायन वेदव्यासले रचना गर्नुभएको महाभारत अनुशासन पर्व अन्तर्गत भगवान श्री विष्णुका हजार नामको समष्टि रूप हो। यी नामहरू भीष्म पितामहबाट पाठ गरिएका हुन्, स्मरण गरिएका र सङ्कलन गरिएका हुन्। श्री विष्णुका हजार नामलाई ठिक ठिक स्थानमा अत्यन्त सार्थक रूपमा राखी गाँसिएको यो सहस्र नामको एउटा माला हो। यसलाई बिना माला नै पनि जप्न सकिन्छ, यसको पाठ गरिन्छ। यसमा श्री विष्णुका हजार नामको अतिरिक्त हजार दाना वा थुङ्गाबाट गाँसिएको मालाको सुमेरुका रूपमा सबभन्दा अगाडि प्रयोग भएको ओम प्रणव नै हो। यो सुमेरु अगाडि पनि पछाडि पनि आउँछ। ओम नमः इति भनी श्री विष्णु सहस्रनामको समाप्ति हुन्छ। यसबाट हजार नामका श्री विष्णुलाई हजार पटक नमस्कार गरिएको भन्ने अर्थ स्पष्ट खुल्दछ। भीष्मले गाइएका, पाठ गरिएका, स्मरण गरिएका, प्रशंसा गरिएका भगवान श्री विष्णु हामी सबैका आराध्य, पूजनीय, प्रशंसनीय, स्मरणीय एवं स्तुत्य हुनुहुन्छ। नाम स्मरण, कीर्तिगान, स्तुतिपाठ, मन्त्रोच्चारण, गुणकीर्तन गरिने अत्यन्त योग्य परमात्मा पुरुषोत्तम नारायण विष्णु नै हुनुहुन्छ। त्यसैले श्री विष्णु सहस्रनामलाई विष्णु कवचका रूपमा धारण गर्नुबाट आध्यात्मिक कल्याण अवश्यम्भावी हुन्छ भन्ने पनि विद्वानहरूको मत छ। यस कारणले गर्दाखेरि चाहिँ यो विष्णु सहस्रनामको महिमाको बारेमा चाहिँ धेरै कुराहरू ठाउँ ठाउँमा चाहिँ उल्लेख गरिएका छन्। यसै श्री विष्णु सहस्रनाम ग्रन्थमा विशेष गरिकन विशेषता केही छन्। यसमा चाहिँ हजुरको श्री परब्रह्म परमात्मा भगवान श्री विष्णुका हजार नामहरू विष्णु भगवानका अनन्य भक्तवृद्ध पितामह भीष्मले महाभारत अनुशासन पर्वमा धर्मराज युधिष्ठिरलाई बताउनु भएको यो प्रसङ्ग हो। श्री विष्णुका सहस्रनाम मात्र यसमा यो पुरै अनुष्टुप छन्दमा लेखिएका छन्। 14 श्लोकदेखि 120 श्लोकसम्म जम्मा 107 श्लोक खास गरिकन विष्णु सहस्र विष्णु भगवान विष्णुका नामहरू अङ्कित भएका छन्। श्री विष्णुका हजार नामभित्र जम्मा 3424 अक्षर छन्। यसभित्र तिनमा 12 अक्षर श्री विष्णुका सहस्रनामदेखि बाहेकका छन्। के के भन्दाखेरि जस्तै त्यहाँ कोही कोही ठाउँ बिचबिचमा चको प्रयोग भएको छ, त्यस्ता च प्रयोग 6वटा छन्। अथह शब्दको अर्थ अथह शब्द 2वटा छन् र एव शब्द 4वटा छन् गरिकन 12वटा अक्षर अतिरिक्त छन्। अरू बाँकी सम्पूर्ण चाहिँ यसमा भगवानका नाम रहेका छन्। यो समेत जोड्दाखेरि चाहिँ हजुरको चाहिँ श्री विष्णुका सहस्रनाम मात्र चाहिँ 3424 अक्षरमा रहेका छन्। एक अक्षरदेखि 8 अक्षरसम्मका नाम यसभित्र परेका छन् एउटा चाहिँ श्लोकमा भने एक श्लोकमा 7 नामदेखि 12 नामसम्म अटाएको यसमा देखिन्छ। मैले यसो चाहिँ छोटकरीमा यसको महिमा सुरुमा चाहिँ बताएँ। हरेक पुराण वाचनको अन्तिममा पूर्णता प्रदान गर्न साङ्गेतका दिनमा श्री विष्णु सहस्रनाम स्तोत्र पाठ गरी तिल प्रदान गर्ने चलन त हजुर हामी सबैलाई थाहा भएकै कुरा हो। तिल समर्पण गरिन्छ त्यो पूर्णताको लागि। र विष्णु सहस्रनाम स्तोत्र विभिन्न ठाउँमा विभिन्न तरिकाले व्याख्या गरेको पनि देखिन्छ। जस्तै विष्णु सहस्रनाम स्तोत्र श्री स्कन्द पुराणमा पनि छ, श्री पद्म पुराणमा र गरुड पुराणमा पनि उल्लेख गरिएको छन्। तर ती प्रसिद्ध र उल्लेख्य स्तोत्र महाभारतको अन्तर्गत अनुशासन पर्वमा जुन भीष्म पितामहजीले युधिष्ठिरलाई बताउनु भएको छ त्यो चाहिँ अत्यन्त उत्कृष्ट मानिन्छ। यो कुनै पनि सबै ठाउँका चाहिँ यो जुन विभिन्न ठाउँमा उल्लेख गरिएका छन् ती सहस्रनाम र यसमा चाहिँ तादात्म्य देखिँदैन, मिल्दैन। उसमा छुट्टा छुट्टै नामका छन्, पद्मपुराणमा छुट्टै नामको छन्। गरुड हुन त भगवानका अनन्त नाम, अनन्त उहाँका लीला छन्, त्यसले गर्दा पनि होला। तर यो विष्णु पितामहजीले बताएको विष्णु सहस्रनाम जुन छ त्यसलाई उत्कृष्ट मानिएको छ। आद्य जगद्गुरु श्री शङ्कराचार्य ज्यूबाट रचना भएको चरपट पञ्जरीका स्तोत्रमा पनि गीता र सहस्रनाम पाठ गर्नु पनि उल्लेख गरिएको छ। भनेपछि त्यति महिमा उहाँले पनि सबैभन्दा पहिला त्यही भन्नुभएको छ कि गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं ज्ञेयं सज्जन सङ्गते चित्तं देयं दीनजनाय च वित्तं। गेयं गीता नाम सहस्रं, गीताको अध्ययन गर्नु, नाम सहस्र सहस्र नामको चाहिँ पाठ गर्नु, सज्जनहरूको सङ्गत गर्नु, यसैबाट नै सांसारिक जीवहरूको कल्याण हुन्छ भनेर शङ्कराचार्यले बताउनु भएको छ। त्यसले गर्दा पनि यो सहस्रनामको अत्यन्त महिमा छ। र त्यसै भएको हुनाले उहाँले यही विष्णु सहस्रनाम यी विभिन्न ठाउँमा बताइएका विष्णु सहस्रनामभन्दा पनि यही जुन महाभारतमा बताइएको विष्णु सहस्रनामकै बारेमा उहाँले भाष्य रचना गर्नुभयो, जुन भाष्य अहिले अत्यन्त प्रचलित छ। त्यस कारणले गर्दाखेरि यो यसमा के प्रश्न चाहिँ आउँछ भन्दाखेरि हजुरको भीष्म पितामहलाई ऋषिले सोध्नुहुन्छ, हे पितामह, त्योभन्दा अगाडि पितामहले पृथ्वीका तीर्थहरूको बयान गर्दै जानुभएको थियो। यस पुरा पृथ्वीमा 30 अर्ब 50 करोड तीर्थ रहेछन्। त्यहाँ प्रश्न लेखेको छ, 30 अर्ब 50 करोड तीर्थ छन्, तीमध्ये 89 करोड समुद्र किनारमा छन् र गङ्गा किनारमा मात्रै 68 करोड चाहिँ तीर्थ छन्। ती सम्पूर्णको मध्ये त्यो दर्शन गर्नुपर्दछ भन्ने कुराको प्रसङ्ग आइराखेको थियो। अनि उहाँले भन्नुभयो कि युधिष्ठिर महाराजले, हे पितामह, अब आयु छोटो छ, यस संसारमा कुन प्राणीको सम्भव छ यो 30 अर्ब 50 करोड तीर्थको परिभ्रमण गर्न? कसैको सामर्थ्य छैन। त्यस कारणले अब तिनलाई धर्मदेखि ज्ञानदेखि विमुख गराउनु त भएन। त्यसले गर्दाखेरि चाहिँ यसलाई अत्यन्त छोटो तरिकाले त्यति नै पुण्य प्राप्त गर्न सकिन्छ, त्यति नै ज्ञान प्राप्त हुने उपाय पनि बताइदिनु पर्यो भन्ने प्रसङ्ग आउँछ त्यसमा। त्यही आएपछि अनि उहाँले चाहिँ ल ठिकै छ, त्यसो भएदेखि त्यसमा चाहिँ अत्यन्त उत्तम चाहिँ यही छ। त्यहाँ पनि उहाँ आउँछ, निश्वासे नहि विश्वास कदा रुद्धो भविष्यति कीर्तनीयम अतो बाल्यात हरेर्नामैव केवलम। श्वास प्रश्वासको कदापि विश्वास छैन, बाहिर गएको श्वास फेरि भित्र पस्ला अथवा नपस्ला ठेगान छैन। अहिले पनि हाम्रो यो सास जुन बाहिर गएको छ त्यो सास भित्र पसेन भनेदेखि त प्राण सकियो नि। कुनै पनि बेला उक्त श्वास रोकिन सक्छ। त्यसकारण सदा सर्वदा हरिको नाम कीर्तन गर्नु र छोटो समयमा सजिलो तरिकाले प्राप्त गर्ने के हो त नि भनेर चाहिँ उहाँले प्रश्न गरेपछि त्यसपछि यो गीत विष्णु सहस्रनामको कुरा चाहिँ त्यहाँ प्रसङ्गमा आयो। अब यसलाई अब हामीहरूको यो पाठतिर म चाहिँ जानुभन्दा पहिला एउटा के भन्न चाहेँ भनेदेखि हजुरको पाठ त विभिन्न प्रकारले गरिन्छन्, त्यो पनि हाम्रो महाभारतमै यसमा अलिकति एक ठाउँमा व्याख्या गरिएको छ कि कसरी पाठ गर्ने, जसरी पाठ गर्दा पनि हुने हो कि भन्दाखेरि त्यसमा छोटकरीमा चाहिँ दुईवटा श्लोक राखिएको छ। पाठ यसलाई कसरी नगर्नु भन्दा गीतिः शीघ्री शिरः कम्पे स्वयं लिखित पाठक अनर्थकल्पकण्ठस्थ सडेते पाठकाधमः। हे युधिष्ठिर महाराज, यो पाठ गर्ने क्रममा एकदम गाउँले गीत गाए जस्तो गरेर चाहिँ स्वर निकालेर पनि नगाउनु, नपढ्नु। शीघ्री अत्यन्त शीघ्र तरिकाले भन्नाले अत्यन्त त्यो छिटो, अत्यन्त छिटो चाहिँ कोही कोही भन्छन् नि पाठ गर्दाखेरि, भागवत पाठ गर्दाखेरि के के नै छिटो पढ्ने, त्यो छिटो पढेपछि के के हुन्छ भन्ने आफ्नो महानता देखाउने, त्यो छिटो पढेर पनि काम छैन। त्यसमा उदाहरण दिएको छ कि यस स्मरण मात्र जन्म संसार बन्धन व्यभिचरण तस्मिन् हे नम समस्त भूतानां, हे यस्तो तालले चाहिँ पाठ नगर्नु। र शिरकम्पी पाठ गर्दाखेरि टाउको हल्लाएर पाठ नगर्नु र लेख्दै र चाहिँ पाठ गर्दै पनि नगर्नु र अर्थ लगाउँदाखेरि अनर्थ हुने गरी पनि अर्थ नलगाउनु। अल्पकण्ठस्थ कि त श्लोक पुरै कण्ठ हुनु पर्यो, होइन भनेदेखि चाहिँ आधा कण्ठ आधा कच्चा तरिकाले त्यस्तो तालले पनि नगर्नु। यदि कसैले यस्तो गर्छ भने त्यसलाई चाहिँ यस्ता छ प्रकारका यी अधम गुण लक्षण हुन्, यी अधम लक्षण हुनले पाठ नगर्नु। भनेपछि कसरी पाठ गर्ने त भन्दा माधुर्यम माधुर्यम अक्षर व्यक्ति पदच्छेदस्तु सुस्वरः धैर्यं लय समर्थं च षडेते पाठका गुणः। मधुर तरिकाले पञ्चम स्वरको प्रयोग गरेर जसरी कोइलीको चाहिँ स्वर आएको हुन्छ त्यस्तै गरेर पञ्चम स्वरले स्वर लगाएर अक्षर प्रष्टसँग छुटाएर त्यसलाई फुटाएर अक्षरलाई चाहिँ प्रष्ट हुने गरी पदलाई जोडिएका पद सन्धिहरू छन् भनेदेखि सन्धि विग्रह गरेर त्यसलाई चाहिँ पदच्छेद गरेर सुस्वर त्यसमा एकनासको स्वर प्रयोग गरेर धैर्यपूर्वक बिस्तारैसँग नआत्तिकन धैर्यपूर्वक लय विश्राम ठिक ठिक ठाउँमा विश्राम गरेर, यसमा त सजिलो छ, अरू अरू छन्द भएका धेरै धेरै छन्द भएको चाहिँ काव्य पाठ गर्दाखेरि त धेरै ठाउँमा चाहिँ विश्राम गर्नुपर्ने हुन्छ, तर हाम्रो यो यसमा त यो विष्णु सहस्रनाममा पुरै अनुष्टुप छन्दमा लेखिएका हुनाले केवल आठौँ अक्षरमा गएर विश्राम गरेपछि पुगिहाल्दछ, यति सजिलो छ यो फेरि। त्यस कारण धैर्यपूर्वक आठौँ स्थानमा विश्राम गरेर पाठ गऱ्यो भनेदेखि यो चाहिँ यति छवटा गुण चाहिँ के हुन्छन् त असल पाठकका गुण हुन्। यी गुण प्रयोग गरेर पाठ गर्नु भनेर चाहिँ त्यसमा छोटकरीमा यो आजको प्रारम्भकालमा केही बताएको हो। अब त्यसपछि ल ठिक छ, त्यसमा संसारमा सबैभन्दा सारतत्व भएको चाहिँ कुरा मलाई बताइदिनु पर्यो भनेर चाहिँ भनेपछि अनि भीष्म पितामहले सुरु गर्नुहुन्छ कि यसमा श्री भीष्म पितामहद्वारा महाराज युधिष्ठिरलाई श्रवण गराइएको यस स्तोत्र महाभारत संहिताको अनुशासन पर्वमा रहेको छ। त्यो अनुशासन पर्वको 149 अध्यायमा गएपछि यो सुरु हुन्छ। यो स्तोत्रको प्रारम्भदेखि 13 श्लोकसम्म उपक्रम, प्रसङ्ग र महात्म्य रहेको छ भने 14देखि 120 श्लोकसम्म भगवानका 1000 नाम रहेका छन्। 121देखि 142 श्लोकसम्म यस स्तोत्र पाठको महात्म्य र फलश्रुति रहेको छ। जम्मा 107 श्लोकमा 1000 नाम गुथिएका छन्। यसमा चाहिँ यस्तो छ। अनि त्यसपछि अब यसमा चाहिँ हुन्छ यो, अब हामीले सुरु गर्छौँ। ओम श्री परमात्मने नमः। श्री विष्णु सहस्रनाम स्तोत्रम। र यसमा मैले के गरेँ भन्दाखेरि पहिलाका जुन 13 श्लोक छन्, यी 13 श्लोकमा म धेरै विन्यासतिर लागिनँ। यसमा चाहिँ फल उपक्रम र प्रसङ्ग मात्रै भएको हुनाले यसलाई मैले छोटकरीमा बताउँछु। त्यसपछि जब हाम्रो विष्णु सहस्रनामको नामस्तोत्र सुरु हुन्छ त्यसपछि म त्यसलाई अनि पद पद विच्छेद गरिकन म बताउनेछु। अब यसमा पहिलो दुई श्लोक छन्, यसमा भगवानलाई वन्दना गरिएको छ। यस्य स्मरणमात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। जसको स्मरण मात्रले मनुष्यको जन्म मृत्युरूप संसार बन्धन काटिन्छ र मुक्त हुन्छ, त्यस्ता सबैका उत्पत्तिका कारणभूत भगवान विष्णुलाई मेरो नमस्कार छ। त्यसै गरी दोस्रोमा चाहिँ फेरि उहाँ छ, नमः समस्तभूतानां आदिभूताय भूभृतेः अनेक रूपरूपाय विष्णवे प्रभविष्णवे। सम्पूर्ण प्राणीका आदिभूत पृथ्वीको धारण गर्नेवाला अनेक रूपधारी तथा सर्वसमर्थ भगवान विष्णुलाई प्रणाम छ भनेर सुरुमा यसरी दुई श्लोकद्वारा भगवानको वन्दना गरिएको छ। त्यसपछि वैशम्पायन उवाच। यो प्रसङ्ग के छ भनेदेखि जनमेजय महाराजलाई यो कुरा त हाम्रो नरोत्तम गुरुजीबाट पटक पटक यो भनिराख्नु भएको छ, महाभारतको प्रसङ्गै हो यो। उहाँबाट चाहिँ धेरै राम्रो कुरो आइराखेको छ। वैशम्पायन ऋषिले जनमेजय महाराजलाई सुनाएको कथा हो यो। त्यस कारणले यहाँ चाहिँ वैशम्पायन उवाच, वैशम्पायनले भनेको यहाँ वैशम्पायन ऋषिको यहाँ नाम आएको छ र उहाँ भन्नुहुन्छ।
कार्की सर, मैले यहाँ थोरै थोरै रोकेँ।
हजुर
सबैजनाले त्यो विष्णु सहस्रनाम आफ्नो अगाडि राखेर उहाँले उच्चारण गर्नुभएको बेलामा हामीहरूले पनि उच्चारण गरौँ है।
हो,
हस्,
आहा, ल एकदम हस्,
म्युट चाहिँ आफ्नो चाहिँ म्युट राखौँ, तर हामीले उच्चारण गरौँ। हामीले उच्चारण गर्दाखेरि त्यसको लाभ हजुरलाई मिल्दछ।
आहा हस्। ल वैशम्पायन उवाच श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वशः युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यभाषत। यसमा धर्मराज युधिष्ठिरले सम्पूर्ण विधिरूप धर्म तथा पापको क्षय गर्ने धर्म रहस्यको सबै तत्त्व सुनिसकेपछि शान्तनुपुत्र भीष्म पितामहसँग सोध्नुभयो। अब के सोध्नुभयो त? युधिष्ठिर उवाच, युधिष्ठिर उवाच किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कमर्चन्तः प्राप्नुयुर्मानवा शुभम्। को धर्म सर्वधर्माणां भवतः परमो मतः किं जपन् मुच्यते जन्तुर्जन्म संसार बन्धना। युधिष्ठिरले यसमा दुई श्लोक पाठ गर्नुभएको छ, बताइएको छ। यो विष्णु सहस्रनामको मूल सुरु यहीँनिर छ। यो गजब छ। युधिष्ठिरले त्यहाँनिर प्रश्न गर्नुहुन्छ, हे भीष्म पितामह, अहिले जुन कुरा भनियो यस्तो चाहिँ क्षणभङ्गुर शरीरले क्षणभङ्गुर संसारमा हामीले छोटो समयमा कसरी प्राप्त गर्न सकिन्छ त भन्ने प्रश्नको चाहिँ निकालिदिएपछि अनि त्यही प्रसङ्गमा उहाँले प्रश्न गर्नुहुन्छ। यो दुई श्लोकले प्रश्न गरेको छन्। यो दुई श्लोकमा छवटा प्रश्न छन्। यही छवटा प्रश्नको जवाबको पूर्ति विष्णु सहस्रनामले गर्छ भन्ने कुराको यो तात्पर्य हो। यो बहुत हामीले सम्झाउनु पर्ने यही चारवटा श्लोकका प्रश्न, जुन प्रश्नमा सम्पूर्ण वेद वेदाङ्ग, सम्पूर्ण चाहिँ धर्मशास्त्रका सम्पूर्णको रहस्य, हाम्रो जीवनको रहस्यका प्रश्न यही चारवटा भित्र छ। पहिलो प्रश्न नै, पहिलो श्लोकमा चार प्रश्न छन्। किम एकम, यसलाई सन्धि विग्रह गर्ने बित्तिकै यसको अर्थ आफसे आफ खुल्छ। किम एकम दैवतम, एउटा देवता कुन हो? जगतमा परम पूजनीय देव एकै देव। अब धेरै देवको त स्थापना गर्न भ्याइँदैन, त्यस कारण एक देव को छ त त्यस्तो भन्नु, जगतमा परम पूजनीय देव कुन हुन्? एक प्रश्न। किम वाप्येकं परायणम, लोकमा एउटै परम आश्रयथान के हो पिताजी? दुईटा प्रश्न। तेस्रोमा स्तुवन्ता कम कमर्चन्तः, कुन देवताको स्तुति गुण कीर्तन गर्नाले अविद्या रूप हृदय ग्रन्थि टुटी संशय नाश हुन्छ? तेस्रो प्रश्न। र प्राप्नुयुर्मानवा शुभम, नाना प्रकारले कुन देवताको बाह्य या आन्तरिक पूजन गर्नाले मानवको कल्याण हुन्छ? यो चार प्रश्न। यो दुईटा श्लोकमा, एक श्लोकमा चार प्रश्न छ। अब दोस्रो, को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन् मुच्यते जन्तुर्जन्म संसार बन्धना। र यसमा हुनुहुन्छ सम्पूर्ण धर्ममा कुन धर्म परम श्रेष्ठ हो? यसमा के हो? को धर्म सर्वधर्माणां भवतः परमो मतः, हे पिताजी हजुरको मतमा कुन धर्म सर्वश्रेष्ठ छ त्यो मलाई बताइदिनु पर्यो। यो पाँचौँ प्रश्न। र छैटौँ, किं जपन् मुच्यते जन्तु जन्म संसार बन्धना, कुन स्तोत्रको जप पाठ गर्नाले जीव जन्म मरण रूप संसार बन्धनबाट मुक्त हुन्छ? यतिवटा चाहिँ पाँच छवटा प्रश्न, छ प्रश्न भीष्म पितामहलाई सोध्नुभयो युधिष्ठिर महाराजले। यसैभित्र नै आज हाम्रा सम्पूर्ण वेद, सम्पूर्ण पुराण, सम्पूर्ण जतिले जति शास्त्र छन् यति नै छवटा प्रश्नका जवाफमा सम्पूर्ण रहेका छन्। तर त्यसको साथसाथमा अब यी छवटा प्रश्नको चाहिँ जवाफमा भीष्म पितामह भन्नुहुन्छ, बाबु यो छवटा प्रश्नको चाहिँ जवाफ यही हजार नाम भनेर उहाँले अब हजार नामको सुरु गर्नुहुन्छ। त्यसमा अब भीष्म उवाच, अब भीष्म पिताजी उहाँले भन्नुहुन्छ, हजुरले हामीले याद गर्ने कुरा यिनी हुन्। यसमा छ प्रश्न, यी छ प्रश्नको असाध्यै हामीले याद गर्नुपर्ने हुन्छ। अब भीष्म पितामह भन्नुहुन्छ, जगत प्रभुं देवदेवम् अनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सतत्वत्थितः। हे युधिष्ठिर, स्थावर जङ्गम रूप संसारका स्वामी ब्रह्मादि देवताका पनि देवता, देश काल र वस्तुबाट अपरिच्छिन्न सर्वव्यापक क्षर अक्षरमा श्रेष्ठ पुरुषोत्तमका सहस्त्र नामहरूद्वारा निरन्तर तत्परताका साथ गुणकीर्तन गर्नाले जगतका मनुष्य दुःखबाट पार हुन्छन्। कति मिठोसँग एकै श्लोकमा उहाँले भनिदिनु भएको छ कि जगत प्रभुं देवदेवं अनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सतत्वत्थितः, यस दुःखबाट पार हुन्छन् भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि चाहिँ उहाँले अब पाँचौँ अब भन्नुहुन्छ कि तमेव चार्चयन् नित्यं भक्त्या पुरुषम् अव्ययम् पुरुषम् अव्ययम् ध्यायन् स्तुवन्नमस्यस्य यजमानस्तमेव च। यो पाँचौँ श्लोक। उनै विनाशरहित पुरुषको परब्रह्मका हरेक समय भक्तिपूर्वक पूजन गर्नाले, उनैको ध्यान गर्नाले तथा सहस्रनामद्वारा स्तवन एवं नमस्कार गर्नाले पूजा गर्नेवाला भक्त दुःखबाट छुट्दछ। तम एव तमेव छ यसमा, यसलाई छुट्याउँदाखेरि तम एव चार्चयन् तम एव च अर्चय, स छुट्याइदिएपछि अर्चयन् नित्यं पूजा, तमेव अर्चयन् नित्यं भक्त्या पुरुषं मव्य छ पुरुषम अव्यय ध्यायनस्तु वन्नमस्यस्य यजमानस्तमेव च। छैटौँ, अनादि निधनं विष्णु सर्वलोक महेश्वरं लोकाध्यक्षं स्तुवन् नित्यं सर्वदुःखातिगो भवेत्। छैटौँ, जन्म मृत्यु आदि छ भाव विकार, गर्भ जन्म वृद्धि प्रौढ रोग मृत्युद्वारा रहित सर्वव्यापक सम्पूर्ण लोकका महेश्वर लोकाध्यक्ष देवताको निरन्तर स्तुति गर्नाले मनुष्य सब दुःखबाट पार भएर जान्छ। अब सातौँ श्लोक, ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूत भवोद्भवम्। यसमा चाहिँ ब्रह्मण 7 नम्बरमा जगतको रचना गर्ने ब्रह्मा, तप र श्रुतिका हितकारी सबै धर्मलाई जान्नेवाला, प्राणीहरूको कीर्ति बढाउने वाला, सम्पूर्ण लोकका स्वामी, समस्त भूत प्राणीका उत्पत्ति स्थान एवं संसारका कारणरूप परमेश्वरको स्तवन गर्नाले मनुष्य सब दुःखबाट पार भएर जान्छ। यसमा भीष्म पितामहले बताउँदै हुनुहुन्छ। अब आठौँ श्लोक, ये समे सर्वधर्माणां धर्मोऽधिकतमो मतः यद्भक्त्या पुनरीकाक्षं स्थावैरार्चन्नर सदा। आठौँमा विधि रूपः, सम्पूर्ण धर्ममा म यस धर्मलाई सबैभन्दा ठुलो मान्दछु कि मनुष्यले आफ्नो हृदय कमलमा विराजमान कमलनयन भगवान वासुदेवको भक्तिपूर्वक तत्परतासहित गुणकीर्तन रूप स्तुतिहरूबाट सदा अर्चन पूजन गरून्। एषमे सर्वधर्माणां धर्मोऽधिकतमो मतः यत् भक्त्या पुनरीकाक्षं स्तवैर् अर्चन्नर सदा। मेरो कमलनयन भगवानको वासुदेवको भक्तिपूर्वक तत्परताका साथ अर्चन पूजन गरून्। अब नौमा, परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद् ब्रह्म परमं य परायणं। यो अत्यन्त सरल छ यसमा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महत् ब्रह्म परमं य परायणं। जुन देवता परम तेजमय परम तपमय परम ब्रह्म तथा परम परायण हुन्, उनै समस्त प्राणीहरूका परम गति हुन्। परमं यो महत् ब्रह्म परमं य परायणं, उनै परम परायण भगवानको स्तवन गरौँ। दसमा यो कस्तो छ त अब? पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां योऽप्यय पिता। यो दशौं। 11औंमा यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् स प्रलयं यान्ति पुनरेव युगक्षये। 12औं तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपतेः विष्णोर्नाम सहस्रं मे शृणु पापभयापहं। यानि नामानि गौणानि विख्यातानि महात्मनः ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। यो 10, 11, 12 को म सारांश बताउँछु। जो पवित्र गर्नेवाला तीर्थादिहरूमा परम पवित्र छन्, मङ्गलहरूमा पनि मङ्गल छन्, देवताका पनि देवता छन्, भूत प्राणीहरूका अविनाशी पिता छन्। कल्पको सुरुमा जसबाट सम्पूर्ण भूत प्राणी उत्पन्न हुन्छन् र फेरि युगको नाश हुँदा महाप्रलयमा जसमा सबै विलीन भएर जान्छन्, त्यस्ता लोकप्रधान संसारका स्वामी भगवान विष्णुका 1000 नामहरू हे महाराज मबाट अब तिमीले सुन। यहाँसम्म यसो उपक्रम यसलाई सुन, यो महिमा बताउनु भयो कि भगवानका गुणानुगुण लीलाको केही व्याख्या गरेर अब उहाँले भन्नुभयो कि हे युधिष्ठिर अब सुन। यानि नामानि गौणानि विख्यातानि महात्मनः ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। जुन नाम र गुणका कारण प्रवृत्त भएका छन् तीमध्ये जुन जुन प्रसिद्ध छन् र मन्त्रद्रष्टा मुनिहरूद्वारा जुन जहाँ तहाँ सर्वत्र भगवत कथाहरूमा आएका र गाइएका छन् त्यस्ता अचिन्त्य प्रभाववाला महात्माका त्यस्ता सम्पूर्ण नामहरूको पुरुषार्थ सिद्धिका लागि अब म वर्णन गर्दछु सुन भनेर 13 अध्याय 13 श्लोकसम्ममा हाम्रो भीष्म पितामहले चाहिँ उहाँलाई बताउनुभयो। अब हाम्रो 14औं श्लोकबाट विष्णु सहस्रनामको अब प्रारम्भ हुन्छ। विष्णु सहस्रनामको प्रारम्भ हुन्छ अब यो 14औं श्लोकबाट। र उहाँ भन्नुहुन्छ ओंकार बिन्दु संयुक्तं ध्यायन् नित्यस्य योगिनो कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। यो श्लोक चाहिँ यहाँ छैन। यो किन भनिएको छ भन्दाखेरि चाहिँ विष्णु सहस्र अथवा कुनै पनि मन्त्र पाठ गर्दाखेरि अगाडि ओम, ओमको महिमा, ओमकार बिन्दु संयुक्तम, अ उ म तीन अक्षरमा ब्रह्मा विष्णु महेशको द्योतक र बिन्दुलाई चाहिँ हामीले निराकार परब्रह्म परमात्माको द्योतक मानिन्छ। यो शब्दको उच्चारण नगरिकन कुनै कुरा नगर्ने अथवा हामीले गीता श्रवण गर्दाखेरि पनि ओम तत्सत लगाएर गर्नु भन्ने हामीले पाठ सुनेका थियौँ। त्यस्तै प्रसङ्गमा चाहिँ ओमको अत्यन्त महिमा गाइएको छ र ओमकारको उच्चारण गर्दै विष्णु सहस्रनाम पाठ गर्ने भन्ने कुरा यसमा राखिएको छ। अब हामी पाठ गरौँ, सुरु हुन्छ विष्णु सहस्रनाम 14औं श्लोकबाट अब विष्णु सहस्रनाम सुरु हुन्छ। ओम विश्वं विष्णुर्वखट्कारो भूतभव्य भवत प्रभु भूतकृत भूतभृद्भावो भूतात्मा भूतभावनः। यो प्रथम श्लोक हो। यसमा 1 देखि 9 नाम रहेका छन्। यस श्लोकमा 9वटा नाम सङ्ग्रह गरिएका छन्। अब ओम सच्चिदानन्द स्वरूप, यसलाई छोटकरीमा हामीले भनौँ, ओमको त महिमा गरेर साध्यै छैन। मोर देन 1000 भन्छ, हजारभन्दा बढी त यसका परिभाषै छन् ओमका, यहाँ भन्ने साध्यै छैन। अब यहाँ एउटै शब्दले भनियो ओमलाई सच्चिदानन्द स्वरूप। विश्वम, अब यहाँ पहिलो छ विश्वम, भगवानको पहिलो नाम हो विश्वम। विश्वम समस्त जगतका कारण स्वरूप विश्वम। अब विष्णु, विश्वम विष्णु, विष्णु सर्वव्यापी बखटकार व्यापी। त्यसपछि विश्वम विष्णुर बखटकार, बखटकार जसको उद्देश्यबाट यज्ञमा बखटकार क्रिया सम्पादन हुन्छ, यस्ता यज्ञ स्वरूप भगवानको नाम बखटकार हो। अब बखटकार भूत भव्य भवत प्रभु, भूत भव्य भवत प्रभु, भूतः भूतकाल, भव्यः हुनेवाला भविष्यकाल र भवः वर्तमानकाल भव, भूत भव्य भवत भनेपछि भूत भविष्य र वर्तमान कालका स्वामी, प्रभु भनेका स्वामी। यसरी स्पष्टसँग यसमा लेखिएको छ कि भूत भव्य भवत प्रभु, भूत भनेको भूतकाल, भव्य भनेको भविष्यकाल र भव भनेको वर्तमानकालका स्वामी उनै परमात्मा र उहाँको नाम पनि भूत भव्य भवत प्रभु भयो। पहिलो लाइन। दोस्रो भूतकृत, यहाँ भूतकृत भूत भनेर भनेको छ। यसमा हामीले सन्देश छुट्याउँदाखेरि भूतकृत हुन्छ। भूतकृत भनेको रजोगुणको आश्रय लिएर ब्रह्मा रूपबाट सम्पूर्ण भूत प्राणीको रचना गर्नेवाला उहाँको नाम हो भूतकृत। र फेरि सुनौँ यसलाई राम्रोसँग, रजोगुणको आश्रय लिएर ब्रह्मा रूपबाट सम्पूर्ण भूत प्राणीको रचना गर्नेवालाको नाम भूतकृत हो। अब भूतकृत भूतभृत, फेरि भूतभृत, अब अहिले भूतकृत थियो, अब भूतभृत।
भूतभृत भनेको सत्व गुणको आश्रय लिई सम्पूर्ण भूत प्राणीको पालन पोषण गर्नेवाला। अघि रजोगुणको आयो भूतकृत हुँदाखेरि, अब भूतभृत हुँदाखेरि चाहिँ सत्वगुणको आश्रय लिई सम्पूर्ण भूत प्राणीको पालन पोषण गर्नेवालाको नाम भूतकृत हो। भूतकृत भूतभृत भावो, भावः, भावलाई यो चाहिँ विसर्गलाई चाहिँ हटाउँदाखेरि ओकारको उच्चारण हुन्छ। अब यो ओकार हटाउँदाखेरि त्यहाँ विसर्ग लाग्छ, भावः हुन्छ। भावः नित्य स्वरूप भएर पनि स्वतः उत्पन्न हुनेवाला, नित्य स्वरूप हुन्छ भगवान, तैपनि फेरि स्वतः उत्पन्न भएर आउनुहुन्छ बेला बेलामा। भावः भूतात्मा भूतभावन, भूतात्मा भूतात्मा भूतभावन, भूतात्मा भनेको सम्पूर्ण भूत प्राणीका आत्मा अर्थात् अन्तर्यामी भगवान, त्यसलाई भूतात्मा भन्छ। अब भूतभावन, अब भूतभावन भूत प्राणीको उत्पत्ति तथा वृद्धि गर्नेवालालाई भूतभावना भन्दछ। यसरी यसको एउटा श्लोकको नौवटा, यसमा नौवटा नाम छन्, ती नौवटा नामको परिभाषा यसरी गरिएको छ। ओम विश्वं विष्णुर्वखटकारो भूतभव्य भवत प्रभुः भूतकृत भूतवित् भावो भूतात्मा भूतभावनः। अब 15औं पूतात्मा परमात्मा च मुक्तानां परमा गतिः अव्ययः पुरुष साक्षी क्षेत्रज्ञोऽक्षर एव च। यसमा अब पूतात्मा, पवित्र आत्मालाई पूतात्मा भन्छ, पवित्र आत्मा यसको अर्थ पूतात्मा। अब परमात्मा परम श्रेष्ठ नित्य शुद्ध बुद्ध मुक्त स्वभाववाला भगवानलाई परमात्मा भनेर भनिन्छ। यति मिठा नाम छन् यहाँ। त्यसपछि गएर परमात्मा च मुक्तानां मुक्तानां परमा गतिः, मुक्त पुरुषहरूको सर्वश्रेष्ठ गति स्वरूप, मुक्त पुरुषहरूको सर्वश्रेष्ठ गति स्वरूपलाई मुक्तानां परमा गतिः भनियो। अब त्यसपछि गएर अव्ययः अव्ययः पुरुष साक्षी, अव्यय कहिल्यै नाश नहुने अव्यय। त्यसपछि पुरुषः, पुरुषः, पुरुषको अर्थ के हुन्छ भन्दाखेरि हामीले भनिन्छ नि पुरुष, पुर अर्थात् शरीरमा शयन गर्नेवाला भनेपछि त्यो पुरुष भनेर भनियो। कहिले कहिले कुरा प्रसङ्ग आउँछ, महिला पनि भन्न पर्ने नि, किन पुरुष मात्रै भने होला? यो यसमा अर्थ बहुत गहिरो छ। त्यो महिलामा पनि त्यही पुरुष बसेको छ, पुरुषमा पनि त्यही पुरुष बसेको छ, सम्पूर्ण प्राणीमा त्यही पुरुष बसेको छ। त्यो पुरुषको अर्थ के रहेछ भन्दाखेरि पुर अर्थात् शरीरमा शयन गर्ने वाला, त्यसलाई त्यसो भएको हुनाले भगवान्लाई पुरुष भनिएको रहेछ। नबुझ्नेले के भन्छन्, खालि पुरुषको मात्रै कुरो छ, महिलाको पनि त हुनुपर्ने हो नि भन्ने कुरा आउँछ। त्यो पुरुषमा पनि त्यही पुरुष छ, महिलामा पनि त्यही पुरुष छ, सम्पूर्ण प्राणीमा त्यही पुरुष छ। पुरुषको अर्थ हुन्छ पुर, पुर भनेको शरीरमा शयन गर्नेवाला भगवान, उहाँको नाम पुरुष रहेछ। अब साक्षी कुनै पनि समस्याको सब कुरा देख्नेवाला, जस्तै अदालतमा चाहिँ साक्षी उपस्थित गराउँदाखेरि सबै कुरामा देखेको हो जानेको हो भन्छ नि, त्यस्तै जस्तो भगवान पनि साक्षी, कुनै पनि समस्याको सब कुरा जान्नेवाला भगवान हुनुहुन्छ, अव्यय पुरुष साक्षी भयो। अब त्यसपछि गएर अर्को नाम क्षेत्रज्ञ, क्षेत्रज्ञ यहाँ भनेको छ अव्यय पुरुष साक्षी क्षेत्रज्ञोक्षर एव च। क्षेत्रज्ञ, क्षेत्र अर्थात् समस्त प्रकृति रूप शरीरलाई पूर्णतया जान्नेवालाको नाम क्षेत्रज्ञ हो। श्रीमद् भागवत गीताको 13औं अध्यायमा यसको अत्यन्त गहिरो वर्णन गरिएको छ। क्षेत्रज्ञ, त्यहाँ क्षेत्र क्षेत्रज्ञ योग विचार त्यहाँ गरिएको छ 13औं अध्यायमा। भगवानको नाम क्षेत्रज्ञ पनि हो। क्षेत्र भनेको शरीर, शरीरलाई भित्र रहेर सबै कुरा जान्नेवाला जो हो त्यसको नाम क्षेत्रज्ञ। अब अक्षर, क्षेत्रज्ञ भनेको चाहिँ क्षेत्रज्ञ, अनि त्यो खण्डाकार दिएवाला त्यहाँ हजुर हेर्नु त्यहाँ श्लोकमा त्यो खण्डाकारलाई अ उच्चारण गरिन्छ, अक्षर, अक्षर हो त्यो। अक्षर कहिल्यै पनि क्षीण नहुनेवाला, अक्षर एव च, यो अक्षर कहिल्यै पनि क्षीण नहुनेवाला, नघट्नेवाला, कहिल्यै पनि नाश नहुनेवाला, सर्वकालिक यो परमात्माको नाम। ल यसमा चाहिँ अब हामीले 17 नाम दुईटा श्लोकमा 17वटा नामको चाहिँ कुरा आयो। अब अर्को एक श्लोकलाई पाठ गरौँ। अब योगो 16औं श्लोक। योगो योगविदां नेता प्रधान पुरुषेश्वरः नारसिंह वपु श्रीमान् केशवः पुरुषोत्तमः। यसलाई पुनः पाठ सुनौँ हजुर। यसमा विश्रामलाई हामीले याद गरौँ। आठौँ अक्षरमा विश्राम। योगो योगवेदां नेता प्रधान पुरुषेश्वरः नारसिंह वपु श्रीमान् केशवः पुरुषोत्तमः। योग मनसहित सम्पूर्ण ज्ञानेन्द्रियहरूको निरोध रूप योगबाट प्राप्त हुनेवाला चित्त योग हाम्रो चाहिँ योगशास्त्रमा पनि लेखिएको हुन्छ कि चित्तवृत्ति निरोध, त्यो चित्तवृत्ति निरोधको नाम पनि योग। त्यो योग पनि भगवानकै नाम हो। मनसहित सम्पूर्ण ज्ञानेन्द्रियहरूको निरोध रूप योगबाट प्राप्त हुनेवाला, त्यस्तो योगद्वारा चित्तवृत्ति निरोध गरेपछि मात्रै प्राप्त हुनेवाला भगवान जो छ त्यसको नाम योग। योग यहाँ योगो छ, यसलाई विसर्ग गर्दाखेरि यो ओकार हटाउँदाखेरि योग हुन्छ। अब योगविदाम, योगविदाम नेता, योगलाई जान्नेवाला भक्तको योगक्षेमादिको निर्वाह गर्न अग्रसर रहनेवाला भगवानको नाम योगविदाम नेता। योगविदाम नेता। अब प्रधान पुरुषेश्वर, प्रधान पुरुषेश्वर प्रकृति र पुरुषका स्वामी। प्रधान पुरुषेश्वर भनेको प्रकृति र पुरुषका स्वामी भगवानको नाम हो। नरसिंह, अब दोस्रो नरसिंह वपुः, नरसिंह वपुः भन्नाले मनुष्य र सिंह दुवैको जस्तो शरीर धारण गर्नेवाला नरसिंह भगवानलाई नरसिंह वपुः भनिन्छ। भगवानको नाम त्यस्ता भगवान। अब श्रीमान नरसिंह वपु श्रीमान केशव पुरुषोत्तमः। श्रीमान, श्रीमान भनेको वक्षस्थलमा सदा श्री लक्ष्मीलाई धारण गर्ने भगवानको नाम श्रीमान हो। श्रीमान भनेको सदा सर्वदा वक्षस्थलमा छातीमा लक्ष्मीजीलाई धारण गर्ने भएका हुनाले उहाँलाई श्रीमान भनिन्छ। त्यही नकल गरेर हामीले पनि श्रीमान फलानु श्रीमान फलानु भन्ने चलन छ। त्यो धनले परिपूर्ण भएको मान्छे भन्न खोजेको, श्रीले युक्त छ, सम्पत्तिले परिपूर्ण छ र आफ्ना पत्नीलाई चाहिँ अति प्रेम गर्छ भन्ने अर्थले अनि श्रीमान भनिएको त्यो अर्थ छ श्रीमान। अनि केशव, केशव भनेका ब्रह्मा विष्णु महेश्वर त्रिमूर्ति स्वरूपलाई केशव भनिन्छ। केशव पुरुषोत्तम, क्षर र अक्षर यी दुवैभन्दा सर्वथा उत्तम। भगवान के हो त? क्षर पनि होइन, अक्षर पनि होइन। त्यो भगवान क्षर पनि हो, अक्षर पनि हो। त्यसरी त्यो दुवैभन्दा परको जुन सर्वथा पर जे छ त्यसको नाम पुरुषोत्तम हो। हजुर हाम्रो समयले चाहिँ 47 मिनट देखायो हजुर। अब के गरौँ? 3 श्लोक। अब आज 24 नाम, 24वटा नामको सम्बन्ध भयो। अब के एक श्लोक अगाडि बढाउँ?
बढौँ, एक श्लोक बढौँ।
हस् ल।
25।
अब 17औं नम्बरको श्लोक। सर्वः सर्वशिवस्थाणुर्भूतादिर्निधिरव्य सम्भवो भावनो भर्ता प्रभवः प्रभुरीश्वरः। यहाँ बडो मिठा शब्द छन्, यसमा अनुप्रास यति मिलेको छ कि यो भनिन्छ, यो विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नाले यो जिउराका सम्पूर्ण हाम्रो शरीरमा चाहिँ जुन 72,000 नाडीहरू रहेका हुन्छन्, तन्तु रहेका हुन्छन्, करिब करिब जिउरोमा त्यसको आधाभन्दा बढी नाडी जिउरोमा रहन्छन्। ती सम्पूर्ण चाहिँ नाडीहरू तरङ्गित गराउने काम विष्णु सहस्रनाम पाठ गर्नाले हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो पाठ गर्न थालियो भनेदेखि यो शरीरमा हरेक किसिमको चाहिँ तरङ्गहरू पैदा हुने र विभिन्न किसिमका रोगहरू पनि निर्मूल हुने र बाणी पनि प्रष्ट भएर आउने, स्मृति चाहिँ वृद्धि भएर आउने भन्ने कुरा यसको महिमामा व्याख्या गरिएको छ। यो हुन पनि कस्तो गजब छ भनेदेखि यहाँ हरेक शब्दमा अनुप्रास त्यति नै सर्वः सर्वशिवस्थाणु, यहाँ एउटा पातलो स छ, एउटा मोटो स छ, यिनका अर्थ यति गहिरा छन्।
आखिर सुन्दा उस्तै सुनिन्छ। सर्व सर्व शिव स्थाणु भूताधिर्निधिरव्य सम्भवो भावनो भर्ता प्रभव प्रभुरीश्वरः। सर्व, त्यो अगाडिको जुन सर्व छ, किताब अगाडि राख्नुभएको छ भने हेर्नुहोला। सर्व असत र सत सबैको उत्पत्ति स्थिति र प्रलयको स्थानलाई सर्व भनिन्छ। असत र सत सबैको उत्पत्ति स्थिति र प्रलय यसको स्थानलाई सर्व भनिन्छ। अब अर्को मोटो छ, सर्व सारा प्रजाको प्रलयकालमा संहार गर्नेवाला। सारा प्रजाको प्रलयकालमा आखिर कहाँ जान्छ त सम्पूर्ण प्राणी? आखिर उनी परमात्मामा गएर संहरित हुन्छन्, उहाँमै गएर मिल्दछन्। त्यसै कारणले गर्दा उहाँको नाम सर्व भयो। अब शिव तीन गुणभन्दा परका कल्याण स्वरूप, त्रिगुणभन्दा परको कल्याण स्वरूपको नाम हो शिव। त्यो शिव पनि उनै नारायणको नाम, उनै विष्णुको नाम हो। अब स्थाणु, स्थाणु भनेको स्थिर, एक रस एक नाश, स्थिर। अब भूतादि, भूत प्राणीका आदि कारण, सम्पूर्ण भूत प्राणीलाई सृष्टि गर्ने आदि कारण, सुरुका कारणको हो त भूतादि। अब निधिरव्य, निधिरव्य भन्नाले प्रलयकालमा सबै प्राणीहरूलाई लीन गराउने अविनाशी स्थान स्वरूप भगवान, उहाँको नामलाई निधिरव्य। निधि अव्यय, निधि भनेको खानी, अव्यय भनेको नाशै नहुने, त्यो तत्त्व के हो त? केवल श्री नारायण हुनुहुन्छ। अब सम्भव, आफ्नो इच्छाबाट राम्ररी प्रकट हुनेवाला सम्भव। अब भावन, समस्त भोक्ताहरूलाई फलको उत्पत्ति गर्नेवाला। समस्त भक्तहरू जुन छन् ती भोक्ता, कर्ता भोक्ता भने ती भोक्ताहरूलाई त फलको आश गरेका हुन्छन् र उनीहरूले गरेको फललाई पनि उत्पत्ति गरेर उसको इच्छा पुर्याइदिने भगवानको नाम भावन, भूत भावन पनि भनिन्छ, भावन। त्यस्तै अब भर्ता, सम्भवो भावनो भर्ता, भर्ता सबैको भरण पोषण गर्नेवाला भगवान, उहाँको नाम भर्ता हो। अब प्रभव, प्रभव उत्कृष्ट दिव्य जन्मवाला। प्रभव अगाडि उपसर्ग प्र लगाइया छ, भव भनेको हुनु, प्र उपसर्ग लगाएपछि प्रभव हो। प्रभव भनेको उत्कृष्ट जन्मनेवाला, उहाँको जस्तो चाहिँ उत्कृष्टता अरू कुनै पनि छैन, त्यस कारणले सर्वोत्कृष्ट प्रभव। अब प्रभु सबका स्वामी, सबका स्वामीलाई प्रभु भनिन्छ, प्रभु पनि भगवानको नाम। अब ईश्वर प्रभव प्रभुरीश्वर, यहाँ प्रभुरीश्वर छ, त्यसमा चाहिँ प्रभु ईश्वर, प्रभु ईश्वर हुन्छ। त्यसमा चाहिँ सन्धि विच्छेद गर्दाखेरि ईश्वर उपाधि रहित ऐश्वर्यवाला, उपाधि कुनै उपाधिले रहित भएको, कुनै पनि त्रिगुणले रहित भएको, सम्पूर्ण कुराले रहित भएको ऐश्वर्यवाला जो भगवान हुन्छ उहाँको नाम ईश्वर भनेर भनियो। यसरी हाम्रो जम्मा 14, 15, 16, 17 चार श्लोकमा, चार श्लोकमा भगवानका 36 नामको आज हामीले विन्यास गऱ्यौँ। यसै गरी हजार भगवानका नाम छन्। आज हाम्रो समयले पनि अब करिब करिब पुग्न आँट्यो। 36वटा नामको आज हामीले गऱ्यौँ। भगवानको कृपा भयो भनेदेखि अब अर्को हप्तामा फेरि अब जति सकिन्छ त्यति फेरि श्रवण गर्ने नै छौँ। यति भन्दै मेरो आफ्नो यो वाणी यहीँ विश्राम लिएँ। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्।